इन्द्रेणी।
मनमा रहर जागिसक्यो अब दुलै पनि, मनमा रहर जागिसक्यो अब दुलै पनि, तिमीले के सुमसुमाउँदै सुत्त बुढा भन्ने, ए मायाले मन छोला जस्तो छ। मेरो भन्नु हजुर नै एउटा हो, मैले पुज्ने मन्दिर हो देउता हो, माया साह्रै छ।
हे के को भाइरल मुटुमा छौ तिमी, यो सन्दिपको पुकुली हौ तिमी। कुर्दा कुर्दै भयो 10:30।
हे कुरो सुन्दा बाँचौँ कि मरौँ भो, आँटिहाल्यौ खै कसो गरम भो, कुर्दा कुर्दै भयो 10:30।
ए खुट्टा धुन्न जल पनि पिन्न म, विवाहितलाई बहिनी दिन्न म। कुर्दा कुर्दै भयो 10:30।
हे मिठो बोली कलेजी खाइसक्यो, ए सन्दीपले मोहनी लाइसक्यो, कुर्दा कुर्दै भयो 10:30।
ए तिमीलाई जित्न प्रमाण अरू के दिउँ के म, नेपालीपन भेटिन्न युकेमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया बस।
सपनी र विपनीमा आई मलाई सताउँछ, तिमी किन यति भन प्यारो छौ। फाट्यो मुटु बचनैले सेयोले सेना, त्यही वचनले रातैभरि निदाउन दिएन।
ओठ टोकी मुस्कुराइन् मुस्कानले मन मास्यो, ओठ टोकी मुस्कुराइन् मुस्कानले मन मास्यो, असाध्यै मन पर्छ मलाई लाज मिसेको हाँसो, ए मायाले मन छोला जस्तो छ। मलाई हेरी मुसुक मुस्कुराइन् उनी, ए अब केही होला जस्तो छ। मलाई हेरी मुसुक मुस्कुराइन् उनी, ए अब केही होला जस्तो छ, अब केही होला जस्तो छ।
मनमा रहर
भण्डारीको लय शब्द संगीत सन्दिप नेउपाने, दीपक भण्डारी र रेखा पोख्रेलले गाएको यो निकै मिठो अहिले भर्खरै बजारमा आएको गीत। उहाँहरूकै आवाजसँगै हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब र पेज मार्फत संसारभरिबाट इन्द्रेणीमा हेरिराख्नुभएका तपाईँ दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। आज स्टुडियोमा आउनुभएका जति हुनुहुन्छ यहाँहरूलाई यहीँ सम्मान छ भने टेलिभिजन र युट्युब च्यानल मार्फत हेर्नुभएका तपाईँलाई त्यही हार्दिक हार्दिक सम्मान छ। जगदम्बा ग्रुप, करेन्ट चाउचाउ, बोस्टन लोक सुसेली समूह, मेनकेसी, त्यसै गरी हामीलाई माया गर्ने मोहन खतिवडा लगायत सबैलाई हार्दिक हार्दिक सम्मान छ। अहिलेका अति उत्कृष्ट नयाँ प्रतिभा एक साथ चलेका कलाकारको साथमा आउनुभएको छ र आजको संयोजन गर्नुभएको छ अत्यन्तै प्रिय सञ्चारकर्मी भोजराज थापा, यहाँलाई हार्दिक सम्मान। अहिले पछिल्लो समयमा रेखा पोख्रेल भनेपछि एकदम चर्चामा हुनुहुन्छ। 25वटा जति गीत निकालिसक्नुभयो हाम्रो दीपकजी, त्यसै गरी सन्दिप नेउपाने भाइ, रोशन सिंहसँग त मैले 3-4वटा गीत सुनिसकेको छु उहाँका। रेखा पोख्रेल आफू मात्रै आउनु भएको छैन, साथी पनि टक्क साथमा लिएर आउनु भएको छ। यतातिर कैलालीकी अहिले निकै मिठो आवाजकी धनी सँगीता चौधरी आउनु भएको छ, अर्घाँचीकी रञ्जिता विश्वकर्मा बहिनी आउनु भएको छ। उहाँहरूको आवाज त्यस्तै छन् भने पल्लो छेउमा हिरोइन बसिराख्नु भएको छ। सन्दिप नेउपाने लालुमैदेखि अहिलेसम्म आउँदा बजारको हिरो गीत सङ्गीतको। दीपक भण्डारीजी त्यस्तै कडा हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान भने रोशन सिंह मुसिकोट जन्मिए पनि संसार हल्लाइदिनु भएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यता जति पनि संसारकर्मी साथीहरू आउनु भएको छ, मुसिकोट रुकुममा जन्मेर संसारका मान्छेलाई गीतले हल्लाइदिनु भएको छ। यता हाम्रो इन्द्रेणी सबै टिम छौँ, उतातिर गायिका बहिनी कालिका गन्धर्वले सन्दर्भ मिलाएर बस्नु भएको छ, नवीन, दीपक केसी, त्यसै गरी दीपक घिमिरे अनि मिलन सापकोटा, टिका खनाल, खुम्बाहरू डाँगी, दिलबहादुर देउवा, यसै गरी नारायण आचार्य मार्टिन लगायत भक्तबहादुर देउवा सहित सम्पूर्ण टिम निगुर, लोकेश, अशोक चौधरी लगायत हामी सबै तयार छौँ। हिमासहित छत्र, त्यसै गरी अर्जुन, दिलीप खड्का भाइ, कृष्ण गन्धर्व दाई, कृष्ण गुरुङ दाई, चुचु दाई र पियन साइला एकदम रमाएर बस्नु भएको छ भने 1 मिनटमा 42वटा लसुनका पोटी खाइदिएर गिनेस बुकमा नाम लेखाइसक्नु भयो। अब उल्टोबाट विश्वमै सबैभन्दा छिटो लेख्न सक्ने भनेर उहाँ गिनेस बुकमा नाम लेखाउन तयारी हुनुहुन्छ। आज शुभकामनाका लागि हामीले बोलाएका छौँ र यहीँको क्यामेराम्यान अमित कणेलको गुरु पनि हुनुहुन्छ। रेखा बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई अनि इन्द्रेणी टिमलाई सबैलाई निमन्त्रणाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ पछिल्लो समय आउनुभयो होइन, 25वटा गीत गाइसक्नुभयो,
हजुर
तपाईँ धेरै लक्की हो जस्तो लाग्छ।
हो नि,
कस्तो लागेको छ अहिले तपाईँलाई भन्नुहोस् त?
एकदम धेरै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। हजुरहरूसँग भेट्न पाएँ, मोबाइलमा हेरिरहेको यो यहाँ पनि आउन पाएँ, राम्रो राम्रो सर्जकहरूसँग जोडिएर काम गर्न पाएँ, धेरै नै खुसी छु।
तपाईँले भोजराज थापा जाँदाखेरि मलाई गाउने अवसरै मिलेन यस्तो भयो भन्दै रुनु भएको थियो।
हजुर, रुँदैन।
अब कहिले रुनुहुन्न नि? अब त आफैले यो मेहनत गर्ने होइन नि, यत्रो मौका पाइयो, आफैले मिठा मिठा गीत गाउने, राम्रोसँग साधना गर्ने। एकैचोटिका सबै चिज प्राप्त हुँदैन, जे जे छ भाग्यमा त्यही त्यही प्राप्त हुन्छ होइन, मेहनत गर्नुपर्छ होइन नि?
हजुर हस् हुन्छ, दादाले बाटो देखाइदिनु भयो, यो बाटोलाई चाहिँ फलो गर्ने काम चाहिँ मेरो हो, मेहनत गर्नेछु, सपोर्ट हजुरहरूको रहनेछ भन्ने आशा गर्छु।
होइन दीपकजी, आज कस्तो लागिरहेको छ?
हजुर, एकदमै खुसी लाग्छ दाइ। मैले धेरै गीत गाएँ अनि गाउँतिर जहिले कार्यक्रममा काहीँ गइयो भने बुवा आमाहरूले गाउँतिर सोध्नुहुन्छ कि तँ त गायक भन्छस्, इन्द्रेणीमा देखिन्नस्, यो यति धेरै पपुलर कार्यक्रम छ, इन्द्रेणीमा नआएको कलाकारलाई चाहिँ कलाकारै होइन कि जस्तो मान्नुहुन्छ लोकगीत सुन्ने दर्शकहरूले। आज यो मौका जुरेको छ, म एकदमै खुसी पनि छु। आदरणीय भोजराज सर, रोशन सर, सन्दिप दाई, रेखा बहिनी लगायतको टिमसँग यहाँ आउन पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद छ, म एकदमै खुसी छु।
सन्दिप भाइका गीत इन्द्रेणीमा गुन्जिन्छन्।
यसको लागि त म दाईप्रति एकदमै नतमस्तक हुँदै शिर निहुराएर नमन गर्न चाहन्छु कृष्ण दाईप्रति, किनभने जहिले पनि मेरा गीतहरूलाई अग्र स्थानमा राखिदिनुहुन्छ र मैले भन्ने पनि गर्छु, दाई इन्द्रेणीमा सन्दिप नेउपानेले गाएका गीतहरू सबै गीतहरू जो आउनुहुन्छ गाउन दिनुहोस् है भनेर मैले एउटा भनेको पनि छु र गाउनुपर्छ। र इन्द्रेणी भनेको हामी कलाकारको लागि एउटा मन्दिर हो। जो कोही पनि यहाँ आएन भने म पनि त्यो कलाकारै होइन जस्तो मलाई फिल हुन्छ, किनभने म इन्द्रेणीमा अहिले चौथोचोटि आइसकेँ। एकदमै म गौरवान्वित छु। यो सबै इन्द्रेणी टिमप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले गाएका गीतहरू इन्द्रेणीबाट धेरै गुन्जेका छन्। कहाँ गयो जुरेली चरी, जाम पोखरा मिनी बसैमा, धरती आकाश झरेनी, ओक्कल दोक्कल लगायतका थुप्रै गीतहरू यहाँबाट गाइसक्नु भएको छ। मैले पनि स्वयं गाएको छु।
यो अवसरको लागि म फेरि पनि कृष्ण दाईलाई र भाउजूलाई नमन व्यक्त गर्दै धन्यवाद।
भोजराज भाइ, यहाँलाई स्वागत गरेँ मैले।
इन्द्रेणीको बारेमा जति प्रशंसा गरे पनि, कृष्ण दाईको बारेमा जति प्रशंसा गरे पनि त्यो एकदम कमै हुन्छ जस्तो लाग्छ मलाई। म बार बार आएर यहाँ भन्ने गर्छु, इन्द्रेणीबाट मैले धेरै कुरा सिकेको छु, सिक्न पाएको छु भनेर। तपाईँले गरेको कर्मलाई, दुःखलाई दाई मैले एकदमै नजिकबाट निहाल्ने मौका पाएको छु र तपाईँको मार्गलाई मैले पछ्याइरहेको छु। बार बार मैले भन्ने यही नै हो। त्यसको लागि म इन्द्रेणी परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय दाई कृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ कृष्ण दाईको बारेमा नराम्रो केही सुन्यो भने यति चित्त दुख्छ, रातभरि सुत्न सक्दैन। अनि मलाई के लाग्छ भने कृष्ण दाईको बारेमा त यस्तो भन्नेहरूले मेरो बारेमा छुस्स केही भेटायो भने अथवा कहीँ केही गल्ती मैले गरिहालेँ भने झनै के होला त्यस्तो लाग्छ। अनि त्यही भएर एकदमै सजग भएर अगाडि बढ्न खोज्छु। बढ्दा बढ्दै पनि खुट्टा तान्नेहरूको कमी हुन्न दाइ, खुट्टा तानिरहन्छन्। विदेशमा बसेर टुच्च टुच्च दिइरहन्छन् फेसबुकबाट। तपाईँले देख्नु भएको छ, तपाईँलाई पनि खेद्नेहरू उनै छन्, मलाई पनि लखेट्नेहरू उनै छन्। एउटै एउटै छ दाइ तपाईँ र मेरो दुःख।
रोशन भाइ, यहाँलाई स्वागत गरेँ। मान्छे नै ह्यान्डसम हुनुहुन्छ, गीत पनि त्यस्तै लेख्नुहुन्छ। तपाईँहरू तिन भाइको कुरा गरी साध्यै छैन।
धेरै धेरै धन्यवाद दाई। एकदम अब यो इन्द्रेणीको कुरा के गर्नु, सबै कलाकारहरूको एउटा आशा, सपना, चाहना, यो मैले व्यक्त मात्रै गर्न नसके हो, यो मेरो पनि चाहना हो, मेरो पनि रहर हो, मेरो पनि सपना हो। आज टेक्न पाएँ, सायद जीवनको एउटा सार चाहिँ पुरा भयो कि जस्तो पनि फिल भएको छ। अपुरो मेरो साङ्गीतिक यात्रा कहीँ कतै अलिकति भए पनि पुरा गर्नका लागि अथवा पुरा हुँदैछ जस्तो फिल चाहिँ मैले आज यो भित्र छिरिसकेपछि त्यो भान भएको छ। र एकदमै दाई भाउजूप्रति र यहाँ उपस्थित इन्द्रेणी परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धेरै गीतहरू छन्, अब एउटा मात्रै सन्तानलाई समेट्नु पनि गलत भइदिन्छ। मेरा सम्पूर्ण गीत सङ्गीतलाई जति माया गर्नुभएको छ त्योभन्दा बढी नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। अब पिपल छेउमा बर ए झरी सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। सुगम सङ्गीतमा भुपु माया 1 देखि 5 सम्म, यो भाग्यमा खोट छ, कस्तो थिएँ कस्तो भएँ हेर मलाई, मिल्छ भने तिमी जस्तै फेर मलाई लगायत थुप्रै गीत सबै सन्तान, मेरा सबै सिर्जनाहरू मेरा सन्तान सरी हुन्। सबैलाई सदाबार एउटै माया एउटै साथ रहिरहन्छ, सधैँभरि कोसिस गर्छु।
अब आज कुन गीत गाउनुहुन्छ भन्नुहोस् त?
अब यो एउटा संयोगका लागि भोजराजजीलाई धेरै धेरै धन्यवाद। यहाँसम्म इन्द्रेणीको यात्रा रेखा बहिनी, त्यसपछि हाम्रो सन्दिप दाई, आदरणीय दाई, अनि हाम्रो सबै साथीहरू, हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, सबैजनाले यो जुडाइदिनु भयो। उहाँहरू सबैजनासँग जोडिँदै गर्दा निकालेको एउटा गीत जुन अत्याधिक दर्शक श्रोताले रुचाइदिनु भएको छ, माया साह्रै छ, त्यसलाई चाहिँ गाउँला अफिसियल रूपमा।
त्यो रेखासँगै गाएको हो?
सायद रेखाले सबैभन्दा बढी गीतै मसँग गाइन् जस्तो छ यो चोट।
कति गाउनु भयो रेखाले तपाईँसँग?
आधी दर्जनको नजिक पुगिसकेका छिन्।
ओहो।
छ।
यो गीत सुन्दा आनन्द आयो, कतिको तरकारी डढ्यो, कतिको दुध उम्लियो पत्तै भएन। आहा, कति मिठो गीत सबैले गाउनुभयो। संसारभरिबाट इन्द्रेणी हेर्नुभएका तपाईँलाई हृदयदेखि सम्मान छ। कतिजनाको इन्द्रेणीमा आउने धोको होला, कति प्रतिभा हुनुहोला, त्यहाँ जान बाजे पैसा लाग्छ कि कसैलाई भन्न पर्छ कि भन्ने मनमा खुल्दुली होला। केही गर्न पर्दैन, तपाईँसँग कला छ भने सिधै आए हुन्छ। इन्द्रेणी सबैको लागि साझा हो। यदि कलै छैन भने त सिकेर आउनुहोस्, कला छ भने मजाले बुझ्नुहोस्, म यत्तिको भए टिक्न सक्छु भन्ने तरिकाले आउनुहोला। सकभर पढ्ने विद्यार्थीहरूले पढ्न छाडेर गीतैमा नलाग्नुहोला, पढ्ने कामलाई पनि उत्तिकै मेहनतका साथ अगाडि बढाउनुहोला। यहाँ सँगीता चौधरीका कति फ्यान हुनुहोला। हो, अब सँगीताले पनि गाइदिया भए। उतातिर रञ्जिताको साथीहरू कति छन् कति छन्। यो गीत पनि तपाईँले बनाएको हो?
सिर्जना खासमा कसैले सिर्जित गर्नुपर्छ, तर खासमा यो शब्दहरू सबै यो कलेक्सन नै हो। हामीले जे जति छ क खबाटै सिकेका हौँ ज्ञासम्म, अनि यो कसैले हिजो नै बनाएको कुरा हो। यसलाई हामीले एउटा सिँगारिक तरिकाले लग्या मात्रै हो। शब्द कसैको पनि पेवा हुँदैन। यो मेरो शब्द भन्नुभन्दा पनि यो सबै लोकको शब्द हो यो।
आहा, जोरदार ताली दिउँ। यस्तो हृदय भएका कलाकारलाई हृदयदेखि सम्मान छ। दाइ, कस्तो लागेको छ तपाईँलाई?
नयाँ नयाँ भाइ बहिनीहरूको गीतहरू सुनिरहेको छु, खुसी लाग्छ। नयाँ नयाँ प्रतिभाहरूको जन्म भइरहेको छ। तर भाइ बहिनीले मेरो चाहिँ एउटा मात्र अनुरोध के छ भने तपाईँहरू चाहिँ भाइरलको लागि मात्र गीत नगाउनुहोस् कि सङ्गीत सिक्नुहोस्। र हाम्रो लोकगीतको एउटा पन हुन्छ है, त्यो पनले एकदम बुझ्नुपर्छ। लोकगीतको पनलाई बुझेन भने त्यसमा चाहिँ तपाईँहरू चाहिँ त्यो लोकगीतको चाहिँ मर्मले बुझ्न नसकेको अर्थ लाग्छ। त्यसले गर्दा तपाईँहरू चाहिँ एकदम ध्यान दिएर सिकेर है, तपाईँले यो सङ्गीत भनेको यति अथाह समुद्र हो कि जति गहिराइमा चाहिँ पुग्यो तपाईँ त्यो सङ्गीतको चाहिँ पिँधमा पुग्न सक्नु। त्यसले गर्दा तपाईँहरू एकदम जसरी लोकप्रिय हुनुभएको छ यसलाई जनताको चाहिँ त्यो मायालाई एकदम हृदयमा राखेर तपाईँहरू चाहिँ त्यसलाई चाहिँ एकदम ध्यान दिएर सिक्नु होला।
अठ्याएर राख्ने।
मैले रेडियो नेपालमा 38 सालबाट गाउन सुरु गरेको होइन, 39 सालमा चाहिँ स्वर परीक्षा गरेर 38 सालमा चाहिँ फुलबारी कार्यक्रम मैले गुरुङ गीत गाउन सुरु गरेँ होइन।
सँगीता, कस्तो लागिरहेको छ आज?
एकदमै राम्रो लागिरहेको छ दाइ। पहिलोपटक यसरी इन्द्रेणीमा पाइला टेक्न पाउँदा, हजुरहरूसँग भेट भयो, हजुरहरूसँग भेट गर्न पाउँदा चाहिँ एकदमै खुसी भएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोजराज दाई हुनुहुन्छ, हाम्रो मेचीकाली खबरको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै है। इन्द्रेणी कन चाहिँ नेपाली किल कनपनी हो, जम्मा जाने ठारु दिदीबहिनी हजुर कृपया आइसेक बी ऐबी है। एकदमै रमाइलो गर्न ठाउँ हो यी चाहिँ, सक्को जनानके लग बनली इन्द्रेणी है, जम्मा जे ऐबी।
अब एउटा गीत सानो टुक्का गाइदिनुहोस् त।
यो धड्कन भित्र छौ तिमी, मैले फेर्ने सास हौ तिमी, मायाको बन्धनमा सधैँ बन्धन मेरो हात थामी, ती आँखाको नानी बनाई राखन सपना सजाई, दिनेछु सधैँ साथ मेरो, तिमी हाँसिरहनु लजाई, तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भनको सपनी र विपनीमा, सपनी र विपनीमा आई मलाई सताउँछ, तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भनको। गजलो आँखा हेरेर हुँ, त्यो आँखा भित्रै डुबेर हुँ, तिम्रै हो तिम्रै रहन देऊ, हरदम चाहिने चाहना हो। सपनी र विपनीमा, सपनी र विपनीमा हाई मलाई सताउँछ,
जोरदार ताली,
मन्जुरी बा तुहार हुइना नबनै हो महिन रुइना, सातौं जुनी सँगे रबी मुस्किल बा तुहार बिना। बाचा होइल रोइ नै देहेम दुःख हन छोइ नै देहेम, सदा भर साथ दे हो और जहान मन नै देहेम।
जोरदार ताली दिउँ।
धन्यवाद।
हेर्नुहोस् त,
यही कुरामा गर्व लाग्छ। आज मैले खोजेको प्रतिभा साँच्चीकै सबैको मन जित्न सफल भएको छ। इन्द्रेणीमा आएर बहिनी सँगीताले गीत गाइरहँदा हामी कहाँ कुन दुनियाँमा पुग्यौँ हेर्नु त। कसैलाई मन नपरेको छ त कोही? सबैलाई मन पर्यो नि।
जोरदार ताली दिउँ, मन परे जतिकाले सबैलाई मन परिहाल्छ। Thank you.
अब यो प्रतिभालाई दर्शकहरूले माया गर्न जरुरी छ। मैले यहाँसम्म ल्याएको छु, तपाईँहरूलाई देखाइदिएको छु, चिनाइदिएको छु, तर अब तपाईँहरूले मनमा बसाल्न जरुरी छ। सँगीता चौधरीलाई, त्यस्तै रञ्जितालाई पनि। उनीहरूले गीत रेकर्ड गरेका छैनन् अथवा गीत रेकर्डको अवसर आएन भन्दा मलाई यस्तो मन दुख्छ नि दाइ। जति बेला मैले भिडियो खिचेँ, काठमाडौँसम्म ल्याएँ, त्यति बेला भ्याइ नभ्याइ थियो, अहिले रेखाको जस्तो छ त्यस्तै थियो। तर अहिले ठप्प भइरहँदा साँच्चीकै यति आफैले रोपेको बिरुवा अहिले हुर्किन पाएको छैन भन्दा यस्तो मन छिया छिया हुन्छ। त्यही भएर मैले बहिनीहरूलाई जहिले भन्छु, सामाजिक सञ्जालमा एक्टिभ हुनु, नहराउनु, गुमनाम नहुनु, साधना गर्नु भन्छु।
साधना गर्नु।
यो यति मिठो स्वर छ, यो स्वरलाई दर्शकहरूले रुचाइदिनु होला, मन पराइदिनु होला र कमब्याक हुनको लागि इन्द्रेणी एउटा कोसेढुङ्गा साबित बनोस्, म यही शुभकामना दिन चाहन्छु बहिनीलाई।
रञ्जिता, यहाँलाई स्वागत छ।
आज धन्यवाद हजुरलाई। इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार।
मैले ल्याएको प्रतिभामा मैले गर्व गर्ने एउटा ठाउँ चाहिँ के छ भने, मैले काठमाडौँ ल्याइरहँदा बाटोभरि धेरै कुराहरू सिकाउँछु दाइ उनीहरूलाई। एउटा मेन कुरा भनेको, मुख्य कुरा भनेको अनुशासन। सानोलाई माया र ठुलालाई आदर कसरी गर्नुपर्छ, अनुशासनमा कसरी बस्नुपर्छ भन्ने सिकाउँछु। इन्द्रेणीले साथ उहाँहरू बहिनीहरूलाई दिनुभयो भने गर्वका साथ भन्न सक्छु, तपाईँलाई कहिल्यै उनीहरूले निराश बनाउने छैनन्, किनकि मैले त्यो किसिमको शिक्षा, मैले त्यो किसिमको अनुशासन बहिनीहरूलाई सिकाएको छु।
रञ्जिता, आज कस्तो लागिरहेको छ यो ग्रुपमै आउँदा?
एकदम धेरै खुसी लागिरहेको छ। भोजराज दादा, रोशन दादा, हजुरहरू सबैसँग यो इन्द्रेणीमा आउन पाएँ, धेरै धेरै खुसी छु। सबैलाई भेट्न पाएँ दोस्रो पटक, धेरै खुसी छु।
हालिदिउँ। तपाईँ हुनुहुन्छ इन्द्रेणीमा। अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, सेवा, सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी। प्रतिमालाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
यो गीत यति मिठासले गाउनुभयो, thank you. तपाईँले पढ्न पनि नछोड्नुहोस्, सङ्गीतको साधना पनि नछोड्नुहोस्, तपाईँहरूको भविष्य एकदम उज्जवल छ है।
अरू मान्छेले यतातिर ध्यान लाछन्, यतैतिर ध्यान लाएर एकहोरो मलाई डिस्टर्ब पारेर बस्नुभयो। माया धेरै भएर हो कि के छ विचार? फेरि बोल्यो भने बुढेसकालमा स्वर सुक्छ, यही हो। यो माइकले बोल्यो भने स्वर आउँछ, बोल्नुहोस् त।
मलाई भने के हुन्थ्यो बुढी, तँलाई देखेपछि त के भयो के भयो, पर्लाकै मन पग्लियो।
यही त होला माया भनेको। नजिकै बस्दै आँखा मार्दै अहिले त तँसम्म भन्नुभयो, तँ भने नि माया लागेको छ। कपाल फुलेर सेतै भएको छ, मेरो त फुल्या छैन। किन फुल्या भन्दाखेरि म बुढी मान्छेलाई एक्लै पारेर अन्त अन्त आँखा लायो भने युकेतिर जाँदा उतैतिर बस्न खोजेर कपाल फुल्या हो यो।
हेर बुढी, मेरो कपाल सेतै, तर के गर्ने मेरो मन यतै
यतै छ, यतै छ। त्यो त थाहा छ। यति माया गर्नुहुन्छ भनेर जिस्काइदिएको, धेरै नहाँस्नु, फेरि नक्कली दाँत फुक्लुक्कै झर्ला भुइँमा।
हे रेखा तिमीलाई देखेछु सिम्पल, पर्दो रहेछ गालामा डिम्पल। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। देखेछु सिम्पल, पर्दो रहेछ गालामा डिम्पल। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे हाम्रो जोडी संसारकै बब्बल छ, तिम्रो पनि मन खाने कपाल छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। संसारकै बब्बल छ, तिम्रो पनि कपालले मंगल छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे सेतो कुर्ता झल्कियो झलक, सँगै बसम नबसम अलग। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। झल्कियो झलक, सँगै बसम नबसम अलग। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे तिम्रो माया यो मनमा छ धेरै, सँगै बस्न लजाउँछु म धेरै। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। यो मनमा छ धेरै, सँगै बस्न लजाउँछु म धेरै। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे आइपुगेछ इन्द्रेणी टोलामा, तिमी बिना बाँच्दिन होला म। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। इन्द्रेणी टोलामा तिमी बिना बाँच्दिन होला म। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे कतै तिमी बेइमानी छौ कि त, भाइरल भएर आँटेको हौ कि त। कुर्दा कुर्दै भयो 10:30, अझै
छौ तिमी, यो सन्दीपको पुकुली हौ तिमी। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मुटुमा छौ तिमी, यो सन्दीपको पुकुली हौ तिमी। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे कुरो सुन्दा बाँचौँ कि मरौँ भो, आँटिहाल्यौ खै कसो गरौँ भो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बाँचौँ कि मरौँ भो, आँटिहाल्यौ खै कसो गरौँ भो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे बर्खा लाउँदा हुन्छ धान खेतीको, आँट कालु पाइकी छौ यतिको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हुन्छ धान खेतीको, आँट कालु पाइकी छौ यतिको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे कुरा सुन्दा मर्नैलाई लाजैले, उता सोधा के भन्छन् दाजैले। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मर्नलाई लाजैले, उता सोधा के भन्छन् दाजैले। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे रेखा मख मिठो फल पाएर के भन्दैनन् दिन्छन् जल खाएर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मिठो फल खाएर के भन्दैनन् दिन्छन् जल खाएर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे पहिला मेरो भविष्य बनाउनु, बल्ल माया ममाथि खनाउनु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। भविष्य बनाउनु, बल्ल माया ममाथि खनाउनु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे गुरु खोजौँ बनाउला शिष्य, मसँग आए उज्जवल हो भविष्य। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बनाउला शिष्य, मसँग आए उज्जवल हो भविष्य। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे क्यारे मानौ सानोको बोलीलाई, आज भाइरल हराउला भोलिलाई। कुर्दा
किन्नलाई झरौँला, दुईजनाले साधना गरौँला। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। भन्छौ ते झरौँला, दुईजनाले साधना गरौँला। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे यो क्षेत्रमा जीवनभर टिकौला, चण्डी प्रसाद गुरु सिकौला। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। जीवनभर टिकौला, चण्डी प्रसाद गुरु सिकौला। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे भन्दिन म कहिले नि धनमा छन्, चण्डी गुरु मेरो नि मनमा छन्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। भन्दिन धनमा छन्, चण्डी गुरु मेरो नि मनमा छन्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे थाल्यौ तिमी यो मनमा आउनलाई, सात सुर सिकाऊ मिठो गीत गाउनलाई। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। यो मनमा छाउनलाई, सात सुर सिकाऊ मिठो गीत गाउनलाई। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे सङ्गीतको गरम भो धन्दा त, स्वर कम छैन कोइलीको भन्दा त। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। सङ्गीतको धन्दा त, स्वर कम छैन कोइलीको भन्दा त। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे स्वर मन पराई मिल्या हो हित, हाम्रै कलास जोडौँ न सँगीता। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मिल्या हो हित, हाम्रै कलास जोडौँ न सँगीता। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे सङ्गीत सिक भन्छु नि मन जिता, हामीले रेखा नभुलम रन्जिता। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। भन्छु म मनजिता, हामीले रेखा नछोडौँ रन्जिता। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे सन्दिप तिम्रो क्या राम्रो मन, चारैजना सङ्गीतको साधना। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। क्या राम्रो मन, चारैजना सङ्गीतको साधना। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे नभन है रेखाले के गरौँ, सिक्नु भन्दा पहिले त बेगरम। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। नभन के गरौँ, सिक्नु भन्दा पहिले त बेगरम। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया
जल पनि पिन्नमा विवाहितलाई बहिनी दिन्नमा, कुर्दा कुर्दै
भयो 10:30, अझै पनि आएन माया आउने बस। जल पनि पिन्नमा विवाहितलाई बहिनी दिन्नमा, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे यही चाल भए दिन्न म अङ्क, कस्तो दाजु रहेछ यो कलङ्क।
भयो 10:30, अझै पनि आएन माया आउने बस। दिन्नमा अङ्क, कस्तो दाजु रहेछ यो कलङ्क। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे रहेछ त्यो मन दसतिरै फाटेको, विवाहितले खै किन आँटेको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। दसतिर फाटेको, विवाहितले खै किन आँटेको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे तिम्रो जीवन आशैमा जाने भो बहिनी हेर रोशनले लाने हो।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। आशैमा जाने भो रेखा हेर रोशनले लाने हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे हेर रेखा भन्छु नि मेरै हो, रोशन सिंह त हेरेको हेरै हो।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। रेखा त मेरै हो, रोशन सिंह त हेरेको हेरै हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे नफली त शिरले पाउ ढोक्दैन, भुक्ने कुकुर त्यतिकै टोक्दैन।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। शिरले पाउ ढोक्दैन, भुक्ने कुकुर टोक्छ कि टोक्दैन। कुर्दा कुर्दै सयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे मिठो बोली कलेजी खाइसक्यो, ए सन्दीपले मोहनी लाइसक्यो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मोहनी खाइसक्यो, ए सन्दीपले मोहनी लाइसक्यो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे यही सन्दीपले लाएछन् मोहनी, सौतामाथि नजाए बहिनी।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन
माया आउने बस।
लाएछन् मोहनी, सौतामाथि नजाए बहिनी। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे ए सन्दीपलाई शिरमा
कि थियौ रुने धुरु धुरु हो, अब तिम्रो दिन गन्ती सुरु हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। धुरु धुरु हो, अब तिम्रो दिन गन्ती सुरु हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे दोहोरीले क्या राम्रो गाएका छन्, युकेबाट भर्खरै आएका छन्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। दोहोरी गाएका छन्, युकेबाट भर्खरै आएका छन्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
ए तिमीलाई जित्न प्रमाण अरू के दिउँ के म, नेपालीपन भेटिन्न युकेमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। उपमा दिउँ के म, हुँदैन भेटिन्न युकेमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे बोलिरहेछन् हँसिलो तन हुँदा, नेपाल फर्के नेपालीपन हुँदा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हँसिलो तन हुँदा, नेपाल नेपालीपन हुँदा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे म चाहिँ हेर धन भए नि बडुवा, भोजराज रोशन हुन माया भडुवा।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
धन भए बडुवा, रोशन भोजराज हुन माया
भडुवा। कुर्दा कुर्दै भयो 10:30, अझै माया आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे मेरो झुटो उसको बात सही भयो, मलाई बहिनी मरेको झैँ भयो।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। उसको बात सही भयो, मलाई बहिनी मरेकै झैँ भयो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे कुरै सुन्दा रिस उठ्यो मलाई,
माथि नजापो भनेको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। उभलो ठाएको चौतामाथि नजापो भनेको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, अझै पनि आएन माया आउने बस।
हे कुरा फेर्यो बिहेको साइतैमा, यही बानीले भाउजू छिन् माइतैमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बिहेको साइतैमा, यही बेलाले भाउजू छिन् माइतैमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
ए मेरो बोली तँलाई त फर्जी भो, जेसुकै गर तेरै मर्जी भो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
तँलाई त फर्जी भो, जेसुकै गर तेरो नै
मर्जी भो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, अझै पनि आएन माया आउने बस।
हे अब बाटो बिचैमा मोड्दिन, सन्दिप तिमीलाई केही गरी छोड्दिन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। केही गरी मोड्दिन, सन्दिप तिमीलाई केही गरी छोड्दिन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे शिरमा सिन्दुर हातभरि चुरा होस्, तेरो सफल जिन्दगी पुरा होस्।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हातभरि चुरा होस्, तेरो सफल जिन्दगी पुरा होस्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। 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 अझै पनि आएन माया आउने बस।
विप्लव खाती देवी घरतीले गाउनुभएको निकै मिठो गीत, यो शब्द हो नेत्र अर्यालको, लय विप्लव खातीकै। विप्लव खातीलाई र नेत्र अर्याललाई इन्द्रेणीमा जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान पनि छ, आउन आग्रह गर्छौँ। निकै मिठो गीत गाउनुभयो आज। सन्दिप नेउपाने त उसै तगडा हुनुहुन्थ्यो दोहोरीमा, रोशन त्यस्तै हुनुहुन्थ्यो रहेछ, भोजराज पनि यति कडा, आमा जोरदार ताली दिउँ। र आज रेखा पोख्रेल बहिनी, रञ्जिता विक र सँगीता चौधरी, कृष्ण बजगाई, तपाईँहरूको यो कला देख्दा पनि दङ परियो के। एकदम धन्यवाद। भाग्यमानी खोरो भनेको जति फुले पनि सन्दिपकै रहेछ। धेरै धेरै धन्यवाद छ।